हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा हैन। आज चाहिँ म मासु लिएर अगाडि नै बसेको छु। यो चाहिँ मेरो रह्यो चिकन। आज चाहिँ म बनाउन गइरहेको छु चिकन करी, जुन चाहिँ रेसिपी तपाईहरुसँग पनि देखाउन गइरहेको छु हैन। यो चाहिँ रह्यो, मैले अगाडि नै कराई बसालिसकेको थिएँ अनि त्यसपछि यो कराई ततिसकेपछि चाहिँ मैले ओइल हाल्दैछु। आज चाहिँ मलाई एक्कासी मासु पकाउन यस्तो इन्ट्रेस्ट लाग्यो अनि मैले भिडियो पनि सेयर गरिहाल्छु भनेर यो चाहिँ मैले मेथी हालेँ हैन। अनि त्यसपछि यो रहेको छ जिरा धनियाँ, अनि त्यसपछि सौँफ पनि छ होला अलिकति। यो चाहिँ मैले हालेर अब यो तेलमा खरिसक्छ। खरिसकेपछि चाहिँ म प्याज हाल्नेछु। प्याज चाहिँ मैले अगाडि नै कटिङ गरिसकेको थिएँ अनि यो रह्यो प्याज, यो पनि मैले हालिदिएँ हैन। अब यिनीहरूलाई चाहिँ म फ्राई गर्छु केही बेरसम्म अनि त्यसपछि मात्र यो अरू कुरा अरू इन्ग्रिडियन्ट्सहरू हाल्छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला एकदमै हैन। म चाहिँ एक्लै हुँदाखेरि खाना त्यति धेरै बनाउँदिनँ कि, किनभने मलाई एकदमै कुक गर्न एकदमै अल्छी लाग्छ हैन। अनि त्यही भएर हिजो अस्ति पनि मैले अरू कुराहरू नै फाल्टु फाल्टु कुराहरू नै खाइरहेको थिएँ। अनि त्यही भएर आज चाहिँ म मासु नै खान्छु भनेर मासु लिएर आएको। मासु पनि मलाई एकदमै धेरै हुन्छ क्या, मैले चाहिँ 150को मात्र लिएको मासु पनि त्यो 150को पनि इनफ हुन्छ। अनि त्यही भएर यो हालेँ मैले खोर्सानी, अनि त्यसपछि अदुवा र लसुनको पेस्ट जुन चाहिँ मैले अगाडि नै बनाइरहेको थिएँ त्यो पनि मैले यसमा हालिसकेँ। अब यसलाई चाहिँ म अलिक उयो भइन्जेलसम्म के त्यसलाई के भन्छ ब्राउनी भइन्जेलसम्म भुट्छु। अनि त्यसपछि यो मैले कलरफुल बनाउनुको लागि अलिकति बेसार पनि हालिदिएँ, यो इन्ग्रिडियन्ट्सहरूलाई अलिकति राम्रो देखोस् भनेर। अनि तपाईँहरूलाई चाहिँ के खान मन लाग्छ, सागपात धेरै खान मन लाग्छ कि होइन मासु धेरै खान मन लाग्छ, त्यो पनि कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ मलाई एकदमै जाँगर चलिरहेको छ यो मासु पकाउनलाई। तपाईँहरूसँग भिडियो सेयर गरिसकेपछि झन् त्यत्तिकै जाँगर चल्ने भयो। अनि अब मैले हालिसकेँ मासु। मासुमा चाहिँ मैले दुईवटा बेसी ठुल्ठुलो बनाइराखेको थिएँ। अनि यो चाहिँ अरू रह्यो मसिनो पिस होइन, यो पनि सबै एकदम मजाले सुरुमै मैले चाहिँ यसमा सबै मरमसलाहरू अनि जिरा धनियाँको पेस्ट, अनि त्यसपछि अदुवा लसुनको पेस्ट, अनि त्यसपछि यसमा मसलाहरू सबै अगाडि नै हालेर रेडी बनाइसकेको थिएँ, किनभने यो मासुमा चाहिँ भित्रैसम्म त्यो मसलाहरू चाहिँ जाओस् भनेर। अनि त्यसपछि अब चाहिँ यसलाई म मिडियम फ्लेममा पकाउनेछु। एकदमै मासुको टेस्ट, त्यो मरमसलाको टेस्ट चाहिँ पुरै मासु सबैतिर जाओस् भनेर चाहिँ मिडियम फ्लेममा होइन। अनि यसलाई चाहिँ छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नेछु। अब चाहिँ म यसलाई छोपिदिन्छु। अनि छोपिदिइसकेपछि एकछिनपछि फेरि चलाउने छु। मैले चाहिँ यत्तिको भइसकेपछि फेरि मासुलाई चलाउँदैछु। मुनि चाहिँ यो मसलाहरू एकदमै टाँसेको हुन्छ, त्यो चाहिँ निकाल्दै होइन आफूले मजाले त्यसलाई चलाउने। अनि त्यसपछि अब चाहिँ यो प्याजहरू पनि सबै मसलाहरू पनि मजाले पाकिसक्यो नि त, अनि मासु पनि मजाले भित्र त्यो सबै इन्ग्रिडियन्ट्सहरू पसिसक्यो। त्यही भएर यो टमाटर पनि हालिदिइसकेँ। टमाटर हालिदिएर फेरि छोपिदिएँ मैले फेरि। अनि यसलाई चाहिँ एकचोटि हेर्नेछु, टमाटर चाहिँ मजाले पाकेछ भने चलाइदिने। अनि मुनि सबै यो मसलाहरू टाँसेको हुन्छ, त्यो चाहिँ हामीले निकालेनौँ, मजाले निकालेनौँ भने फेरि त्यहीँनिर मसलाहरू डढ्छ क्या, अनि मासुको टेस्ट मिठो हुँदैन। त्यो मसलालाई चाहिँ मजाले निकालिदिने, मजाले चलाइदिने। म चाहिँ एकदमै मजाले चलाइदिन्छु, त्यसलाई सबैलाई निकालिदिन्छु। अनि यसलाई यही पछि ग्रेभी हुन्छ, एकदम टेस्टी हुन्छ है। मैले चाहिँ ढक्कन उघाडेँ अनि मेरो मासु चाहिँ यत्तिको भएको छ।
अनि यो चाहिँ मैले जिरा धनियाँको पेस्ट पहिला नै बनाएको थियो, त्यो पनि हालिदिएँ, किनभने मलाई चाहिँ जिरा धनियाँको पेस्ट त्यो गन्ध एकदमै मिठो लाग्छ क्या, त्यो सेन्ट। अनि त्यसले पनि छुट्टै बास्ना दिन्छ, एकदमै मिठो मासु बनाइदिन्छ। अनि यसलाई चाहिँ एकछिनसम्म मैले त्यो अब जिरा धनियाँको पेस्ट लाएर चलाइदिन्छु। चलाइदिएर चाहिँ फेरि एकछिन छोपिदिन्छु। अब चाहिँ मरमसलाहरू सबै पाकिसकेपछि यसलाई चाहिँ थोरै पानी हालिदिने, किनभने यो डढ्न सक्छ नि त, डढ्यो भने टेस्ट नमिठो हुनसक्छ, त्यही भएर थोरै पानी हालिदिएर यसलाई चाहिँ मजाले चलाइदिने। मसलाहरू सबै त्यसको त्यो मसला टाँसेको मसलाहरू सबै निकालेर चलाइदिने। अनि यो चलाइदिएर फेरि पानी लगाएर म चाहिँ फेरि एकछिन छोपिदिन्छु, किनभने यो ठुल्ठुलो पिसहरू मजाले पाकेको छैन, त्यही भएर यसलाई चाहिँ अझै मजाले बाफेर पाक्छ नि त, त्यही भएर छोपिदिन्छु फेरि म चाहिँ एकछिन।
ल, मेरो मासु चाहिँ यत्तिको भइसक्यो रातो होइन। अनि मैले चाहिँ 2-3 पिस भुटुवा खानुको लागि निकालेँ आफ्नो लागि। अनि त्यसपछि अब चाहिँ म यसमा लगाइदिन्छु थोरै रस, खानासँग त खानु पर्यो, खानासँग चाहिँ रसै मिठो लाग्छ। अनि यसलाई हल्का रस लगाइदिएर यसलाई ग्रेभी जस्तो बनाइदिन्छु, एकैछिनमा भइहाल्छ यो। अनि मैले निकालेको चाहिँ 2-3 पिस छ, त्यो चाहिँ म टेस्ट गर्नेछु। मलाई चाहिँ त्यति धेरै मिठो पकाउन आउँदैन साथीहरू होइन, यदि गल्ती भएको छ, केही मिलेको छैन भने तपाईँहरूले भनिदिन सक्नुहुन्छ, किनभने यो चाहिँ मैले ऱ्यान्डमली पकाएको हो नि त। ल, मेरो मासु चाहिँ यत्तिको भइसक्यो। मैले चाहिँ यो रस अलिकति सुकाउँछु भनेर एकछिन उमालेको होइन। फाइनली अब म चाहिँ लास्टमा धनियाँ हाल्छु। अगाडि नै धनियाँ हाल्यो भने चाहिँ त्यसको त्यो सेन्टहरू सबै गइसक्छ, पछाडि हाल्यो भने चाहिँ मलाई एकदमै राम्रो लाग्छ, म चाहिँ त्यसरी नै पकाउँछु होइन। धनियाँ पनि मेरो रुममा सकिसकेको रहेछ क्या। अनि फेरि म चाहिँ उहाँ माथि बजार गएको थिएँ सब्जी बजार, फेरि त्यहाँबाट ल्याउनु बिर्सेछु, फेरि अगाडिको यहाँ साउनकोबाट धनियाँ ल्याएर चाहिँ धनियाँ हालेर एकदमै मिठो बनाएँ। अनि त्यसपछि यो चाहिँ भुटुवा मैले निकालेको होइन, भुटुवा नखाने त कुरै हुँदैन। अनि म चाहिँ अब भुटुवा खाँदैछु है साथीहरू। फाइनली मेरो चाहिँ मासु पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ यस्तो टेस्टी बनिएको छ नि, यस्तो मिठो देखिरहेको छ हेर्दै होइन। अनि यो मुलाको अचार, अनि खाना चाहिँ मैले पस्किसकेँ। अनि म चाहिँ अब खाना खान लागेको। एकदमै दामी भएको छ है मासु चाहिँ, जे होस् होइन, आफूले सोचेअनुसार दामी नै भएको छ। अनि यो चाहिँ ल मैले चाहिँ लेग पिस यो चाहिँ खानु पऱ्यो मजाले स्वाट्ट पारेर एकदमै झोलसँग होइन। ल साथीहरू, मैले चाहिँ खाना खान लागेँ।